तीज मिलन कार्यक्रमसँगै जोडिएको सम्मान कार्यक्रम र सहयोग हस्तान्तरण कार्यक्रममा सहभागी यसका अध्यक्षज्यू, रोल्पाली सेवा समाजसँग जोडिनुभएका सम्पूर्ण साथीहरू, विदेशका, देशका र यहाँ उपस्थित सम्पूर्ण मेरा आफन्तजन, इष्टमित्र, साथीभाइ र आदरणीय व्यक्तित्वहरू सबैलाई म एकमुष्ट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नआत्तिनु, म लामो बोल्नेवाला छैन, किनभने बोल्नलाई यो माहौल त्यति छैन, होइन, केही छैन, अरू फोरममा बोलौँला, तैपनि अलिकति औपचारिक रूपमा केही बोल्नै पर्ने हुन्छ। सबभन्दा पहिले यहाँहरूले जुन मलाई आज सम्मान गर्नुभयो, हुन त यो मेरो घर हो, रोल्पाली सेवा समाज भनेको रोल्पालीको घर हो। घरमा अतिथि हुँदैन, सम्मान हुँदैन, होइन? फेरि पनि यहाँहरूले जुन सदाशयतापूर्वक मलाई सम्मान गर्नुभयो, यहाँ बोलाएर यो जुन सम्मान दिनुभयो, यसको लागि संस्थालाई र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, म अहिले जुन ठाउँमा छु यो म आफै आइपुगेको होइन, यसलाई थुप्रै यहाँ जस्तै शुभेच्छुकहरूका मनहरू, सहयोगी हातहरूले यहाँ पुर्याएको हो। त्यसमा खास गरी मेरो परिवार मैले सम्झिन चाहन्छु। बुवा अहिले हामीसँग हुनुहुन्न, उहाँ बितेको 15 वर्ष भयो अहिले, र उहाँले रोल्पाबाट हामीलाई हातमा समातेर यहाँ दाङ ल्याउनु भयो 2040 सालमा। 2040 सालमा एउटा सानो म पुग्छेँ, होइन, र उहाँसँगै मलाई अहिले याद आइरहेछ, उहाँले मलाई चाहिँ यो हिँडेर, त्यो बेला गाडी केही थिएन, बाटो थिएन, यो बाटो हिँडाएर उहाँले लिनुभएको थियो। 2 दिन लागेर हामी आएका थियौँ यहाँ। र म सम्झिरहेको छु उहाँ अहिले हाम्रो साथ हुनुहुन्न र उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु, एकदम सम्झिन चाहन्छु। र आमा जो अहिले चाहिँ 82 वर्ष हुनुहुन्छ, जीवित हुनुहुन्छ, र उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, किन उहाँहरू नभए हामी हुने थिएन नि त, होइन? र मैले के भन्न चाहन्छु भने कुनै शिक्षित परिवारको होइन हामी, धेरै एकदमै सम्पन्न परिवार, धेरै शिक्षित परिवारको होइन, सामान्य परिवारको है। बुवा मेरो साक्षर हो, सामान्य लेखपढ गर्न जान्ने मान्छे हो, त्यति पढेलेखो मान्छे होइन। आमा निरक्षर हो, यो निरक्षर आमाको छोरा हो म। उहाँले अहिले पनि लेख्न पढ्न केही पनि आउँदैन। र मेरा अरू परिवारका मेरा दाईहरू, दाई सम्झिन चाहन्छु, उहाँ अहिले हुनुहुन्न, जेठो दाई, एकनाम बुढा, अरू दाई भरत बुढा, मेरो आफ्नै दाई, र भाइ तुला बुढा, र अरू सम्पूर्ण परिवार, भाउजूहरू, बुहारीहरू, र मेरी श्रीमती यहाँ छिन् अगाडि यहाँनिर, र मेरा सबै सम्पूर्ण परिवार, त्यो सबैप्रति म एकदमै आभारी छु, किनभने त्यो परिवारले साथ नदिए म यहाँ आउनु पुगेको थिएन। अहिले पनि म धेरै माथि आएको छु म ठान्दैन, तर एउटा चाहिँ भुइँ मान्छे, एउटा सामान्य परिवारको मान्छे यहाँसम्म आउनु पनि मलाई लाग्छ एउटा प्रेरणाको कुरा हो। पहिलो कुरो रोल्पाबाट यहाँ आइयो, होइन? मेरो पढाइ त यस्तो श्रृङ्खला छ कि अगाडि यहाँ प्रश्न पनि भयो, तरै भन्न चाहन्छु। घरमा पढियो 3 कक्षासम्म, हामीले पढाउने सर हुन्थ्यो 3 कक्षा पढेको चक्रदेव आचार्य सर, हेड सर हुनुहुन्थ्यो, म सम्झिन चाहन्छु उहाँले हुनुहुन्न। अरू सरको नाम बिर्सेँ मैले। 4 र 5 लिमाङ पढेँ मैले, 6 क्लास यहाँ आएर चाहिँ के भयो भने भरतपुर स्कुलमा त्यो बेला भरतपुर पढ्ने हुन्थ्यो, दाइ आएर भरतपुर भर्ना हुने, म चाहिँ ढिलो आएँ। त्यो बेला इन्ट्रान्स हुन्थ्यो, बकाइदा इन्ट्रान्समा पास हुनु पर्थ्यो, नाम लेखाउने भरतपुरमा। तर हामी आउँदा के भयो भने म ढिलो आएँ, आउँदाखेरि चाहिँ इन्ट्रान्सको टाइम गइसकेको थियो, मैले इन्ट्रान्स दिन पाइनँ। अनि एक साल म भर्ना स्कुल गएँ, एक साल पढेँ र 7 कक्षामा फेरि भरतपुर आएँ, इन्ट्रान्स दिएर नाम निकालेर 7देखि 10सम्म भरतपुर पढेँ। त्यहाँबाट मैले एसएससी गरेको, त्यसपछि मैले दाङ यहाँ क्याम्पस पढेँ, आइए बिए, र पछि मैले काठमाडौँ गएँ एमए पढ्न किर्तिपुरमा। त्यो बेला नेपालमा बाहिर चाहिँ मास्टर डिग्री पढाइ हुन्न थियो, डिग्री पढाइ कहीँ हुन्न थियो, पोखरामा हुन्थ्यो, त्यहाँ पनि थोरै मान्छे पढ्थ्यो, नेपाल कहीँ हुन्न थियो। अहिले यस्तो घर घरमा क्याम्पस पनि थिएन, होइन? त्यो बेला पनि मेरो परिवारले मलाई काठमाडौँ पुर्यायो, पढायो, होइन? मैले मास्टर गरेँ किर्तिपुरबाट, त्यो विश्वविद्यालय नेपाली केन्द्रीय विभागबाट मैले मास्टर गरेँ। त्यसपछि त्यहीँबाट मैले शिक्षा के अरे केन्द्रीय विभागबाट मैले चाहिँ बिएड गरेँ, एमएड पनि मैले जोइन भएँ, तर मैले फाइनली पुरा गर्न सकिनँ, किनभने म बाहिर चाहिँ गएँ क्याम्पसतिर, जारकोट क्याम्पस गएँ, त्यहाँ पढाएँ मैले 5 वर्ष, सहायक क्याम्पसको काम गरेँ मैले त्यहाँ। र पछि म फर्किएँ। खासमा किन फर्किएँ भने मैले चाहिँ पियु आयोग खुलेको थियो, मैले पठाएँ आफ्नो चाहिँ डकुमेन्टहरू काठमाडौँ, तर त्यो बेला द्वन्द्वकाल थियो र यातायातको असुविधा आदि कारणले मेरो समय पुग्न सकेन। नपुगेपछि मैले त्यो चाहिँ म स्थायी भए थिएँ, म त्यहाँ पब्लिक क्याम्पसमा सहायक क्याम्पसै पर्मानेन्ट थिएँ। क्याम्पसले के भन्नुभएको थियो भने तपाईँ सर जानुहोस्, मैले पिएचडी चाहिँ इनरोल गरेको थिएँ, जानुहोस् पढ्नुहोस् आएर यहाँ आउनुहोस्, म तपाईँलाई पुरै बिदा दिन्छु भन्नुभएको थियो उहाँले। तर मैले चाहिँ भने कि म गएर पिएचडी गरेर म कहाँ फर्किन्छु, बिदा फर्किँदैन, धोका हुन्छ, धोका दिनु हुँदैन, हामी त इमान्दार मान्छे रोपाइले किन धोका दिने होइन, मैले भनेँ उहाँलाई। र पछि मैले त्यहाँबाट रिजाइन दिएर आएँ, र त्यो पाउनुपर्ने हुन्छ नि है, स्थायी भएर हामीले पाउँछ त्यसको ऊहरू उपाधिहरू, म त्यो पनि नलिएर आएको। पब्लिक क्याम्पस हो, ल दानै भयो नि त होइन, मलाई त्यसले के हुन्छ र, हुन आफै जानु पर्थ्यो होइन, म गएन र छोडिदिएँ। पछि आएँ, आएपछि चाहिँ म यता चाहिँ विभिन्न कलेजहरू पढाएँ यहाँ आइसकेको अगाडि। तर मेरो के थियो भने इच्छा पढ्ने थियो अझै पनि। जागिर सबैले खाइरहेछन् नि त, जागिर खानु ठुलो कुरो होइन जस्तो लाग्छ, किन जागिर नखाएर बाँचिरहेको छ मान्छे। तर के हो भने यो प्राज्ञिक क्षेत्रमा एउटा चाहिँ आफ्नो जुन क्षेत्रमा लागिसकेपछि अब गरौँ न त्यो पिएचडी भनेर मैले इनरोल गरेको थिएँ पहिले, र पछि त्यो कम्प्लिट गरेँ मैले धेरै, मैले यहाँ अगाडि कुरो आयो, मैले कहिलेकाहीँ त महिनौसम्म चाहिँ फोन मेरो स्विच अफ हुन्थ्यो होइन, म कहाँ हुन्थेँ थाहा हुन्न थियो। तर समय के भयो, मैले चाहिँ अध्ययन गर्दाखेरि 4 वर्ष मैले गरेको थिएँ जुन गरेपछि लगभग 50% अराउन्ड अझ बढी भइसकेको थियो होला। त्यो चाहिँ त्यो डेस्कटप कम्प्युटर चलाउँथेँ मैले त्यो बेला, त्यो चाहिँ उड्यो, हार्ड डिस्क उड्यो नि होइन, त्यो सिद्धो के गर्ने, उस मान्छेहरू पागल हुन्थ्यो होला, डिप्रेसन जान्थ्यो होला, तर मैले हिम्मत हारिनँ, किन फेरि गर्छु भने फेरि लाग्यो, इनरोल फेरि गरेँ मैले, त्यसमा थुप्रै पैसा चार्ज लाग्यो, म युनिभर्सिटी धाएँ यहाँबाट काठमाडौँ होइन, अनि मैले त्यहाँ गएर त्यो मिलाएको कुराहरू होइन, पछि मैले फेरि सुरु गरेँ र मैले फाइनली 2080 सालमा पिएचडी सकाएँ, अवार्ड लिएँ, त्यो शैक्षिक पाटो भयो। अर्को कुरा, अहिले जुन म विश्वविद्यालयमा छु, नेपाल संस्कृत विश्वविद्यालयमा, म त स्थायी भएर गएको पछि 13 वर्ष भयो अहिले होइन, ओपनली फाइल गरेर गएको म होइन, र त्यहाँ चाहिँ रोल्पाली त कुरा नगरौँ, मगर अर्को टिचर कोही पनि छैन, एक्लो छु म, युनिभर्सिटीमा एक्लो छु। र अहिले संयोगले म चाहिँ त्यसको राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्र भन्छ, त्यसको दुईवटा विङ्सहरू छन् खास गरेर, अरू त चलिरहेको छ युनिभर्सिटीमा दुईवटा, एउटा चाहिँ रिसर्च गराउँछ पिएचडीको अनुसन्धान केन्द्र भन्ने छ र मेरोसँग सेम ऊ हो त्यसको पोस्ट हो, र अर्को चाहिँ राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्र भन्छ। र यहाँहरूले धेरै सुन्नु पनि भएको छैन होला। राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्र भनेको के हो भने यो चाहिँ संस्कृत विश्वविद्यालयले चाहिँ खास संस्कृत वाङ्मयको, संस्कृत साहित्यको, संस्कृत ज्ञानको कुरा मात्रै गर्ने होइन भन्ने खालको एक प्रकारको आलोचना हुँदै आयो। र 62 आन्दोलनपछि होइन जुन एउटा खास नेपाल त बहुजाति देश हो नि त, यहाँ त विभिन्न जात जाति छ, विभिन्न संस्कृति छ होइन, विभिन्न भाषाहरू छन्, र त्यसलाई पनि यसले चाहिँ उ गर्नुपर्छ, एड्रेस गर्नुपर्छ भन्ने खालको कुरो आयो। र त्यसपछि एउटा यो चाहिँ स्थापना भयो र त्यसको चाहिँ पहिलो निर्देशक थिए डाक्टर जगमान गुरुङ, नाम सुन्नुहुन्छ होला, डाक्टर जगमान गुरुङ, उनी टियुका हुन्, यता हाम्रो थिएन कोही, के गर्ने होइन, उनले राखियो र उनी आउँदा के काम पनि भयो। पछि डाक्टर जगमोहन चौधरी साहब आउनुभयो, उहाँले पनि के काम गर्नुभयो। बिचमा अहिले म आएको छु। र यसको काम के हो भने नेपालमा भएका विभिन्न जात जाति, विभिन्न संस्कृति, विभिन्न जो इतिहास, व्यापक कुराहरू छ त्यसको बारेमा रिसर्च गराउने, अनुसन्धान गराउने काम गर्छ। र सँगसँगै यसले चाहिँ कोलाबोरेसन गरेर विभिन्न संस्थासँग, सरकारसँग, प्रदेशसँग अथवा केन्द्रसँग होइन, एकाडेमीसँग विभिन्न कोलाबोरेसन गरेर र यस्ता सङ्घ संस्थाहरूसँग पनि गरेर हामीले चाहिँ विभिन्न कार्यक्रम गर्छौँ, राष्ट्रिय रूपमा, प्रादेशिक रूपमा, अनि यो के अरे स्थानीय रूपमा पनि, र सकिन्छ भने अन्तर्राष्ट्रिय रूपमा पनि। र मैले के सोचिरहेको छु भने यहाँ मैले भन्न चाहन्छु, रोल्पामा एउटा कार्यक्रम मेरो कार्यकालमा म गर्दैछु। रोल्पामा त्यहाँको संस्थासँग, त्यहाँको पालिकासँग समन्वय गरेर होइन कसरी हुन्छ एउटा कार्यक्रम मैले रोल्पामा गर्छु। हामीले चाहिँ रोल्पामा गर्ने र अरू मान्छे पनि गरी जाने होइन, बाहिरको पनि। किन रोल्पालाई हामीले एउटा कुरो के छ भने हामीले चाहिँ खालि विरोध मात्रै गरेर पनि हुँदैन होइन, गुनासो मात्रै गरेर पनि हुँदैन कि हामी आफू क्यापेबल हुनुपर्छ, हामी आफ्नो जहाँ छौँ त्यहाँबाट हामीले आफ्नो ठाउँलाई हेर्नुपर्छ, त्यस्तो लाग्छ मलाई। हामी जहाँ छौँ व्यक्तिगत हुन्छ कि संस्था हुन्छ कि सपोर्ट गर्नुपर्छ, हामीले सक्दो सपोर्ट गर्नुपर्छ क्या। एक्लै चाहिँ चार तला घर बनाएर गाडी चलाएर के गर्ने, त्यसको मतलब छैन, त्यसको अर्थ हुँदैन। हामीले चाहिँ सामूहिक खालको जोड दिनुपर्छ। मलाई लाग्छ रोल्पाले हामीले अझै हेर्नुपर्नेछ। हुन त रोल्पा थुप्रै नेताहरू भए गएका छन्, त्यो राम्रो कुरा छ, त्यहाँ नेगेटिभ भन्नु हुँदैन, तर अझै रोल्पा धेरै गर्नु बाँकी छ है, गर्नु बाँकी छ। र यो जुन रोल्पाली सेवा समाज छ यो रोल्पालीको अभिभावक हो र यसले चाहिँ जुन खास गरेर आज सहयोग हस्तान्तरण आज गर्यो, लामो स्थापना कालदेखि गरिरहेछ, त्यो सरकारले गर्ने काम हो नि त, त्यो सरकारले गर्ने काम हो, तर एउटा संस्थाले गरिरहेछ। त्यो आफैमा एकदम प्रशंसनीय छ, अनुकरणीय छ र त्यो भनौँ न त्योभन्दा ठुलो काम अरू हुन सक्दैन। त्यो समाजसेवा काम हो, त्यो निरन्तर चाहिँ अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। र अर्को कुरा, मैले यहाँ अघि भने कि हामी जुन छौँ जहाँ छौँ, हामीले चाहिँ यो अहिले कस्तो छ भने विदेश होइन, अब बाध्यता जाने एउटा कुरा हो होइन, र गएर पनि आफ्नो छोराछोरीलाई त्यो पढाइतिर होइन ध्यान दिने, आफूले पनि कोसिस गर्ने हो। तर हाम्रो के छ भने अहिले खास गरेर अहिले हिजोदेखि नै त्यो चेतनाको जस्तो लाग्छ मलाई, त्यो पढाइलाई पढ्ने मान्छेहरूलाई चाहिँ एकदमै त्यति राम्रो नमान्ने चलन, त्यो लाउरे संस्कृति नै हाम्रो त होइन, लाउरे हुने हो नि त। मेरो दाइ पनि लाउरे हुनुभयो, मेरो भाइ पनि लाउरे भयो होइन, म त गएन नि त, म चाहेर नगएको हो नि त होइन, नगएकै हो होइन। र म अहिले भन्न चाहन्छु कि जो हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर त्यसमा जोड नगर्नुहोस्, आफ्नो बच्चाहरूलाई जोड नगर्नुहोस्, किनभने हामीले आफ्नो ठाउँमा गर्दैनौँ, बाहिर गएर चाहिँ त्यहाँ आफ्नो जति गरे पनि यहाँ जिरो हुन्छ नि त। म जहाँको बस्दाखेरि म 5 वर्ष बसेँ नि, यहाँ त हामी त थुप्रै काम गरिरहेको थियौँ पहिले, आउँदाखेरि नयाँ पुस्ता आइसकेको छ, आफूले चिनाउनै गाह्रो भयो एकदम केही समय होइन। यस के हुन्छ भने हामीले आफ्नो ठाउँ, जस्तो हामीले यहाँ त सबै चिन्छ होइन, यहीँ छौँ र सबै थाहा पाउँछौँ नि होइन, नेपालकै सबै थाहा छ हामीलाई, तर बाहिर बसेको छ भनेपछि यहाँ आएर केही पनि थाहा हुँदैन, न जिल्ला प्रशासनको थाहा छ, न अरू थाहा छ, केही थाहा छैन नि। अनि उसले के ठगी पनि माग्छ कि होइन। त्यसो हुनाले हामीले के छ भने आफ्नो भन्छ नि, आफूलाई चिन्नु पऱ्यो क्या, आफ्नो होइन, आफ्नो वरिपरि आफ्नो उसलाई चिन्नु पऱ्यो। र म के भन्न चाहन्छु, शिक्षालाई जोड दिनुहोस्। शिक्षा अझै पुगेको छैन। एउटा चाहिँ मैले पिएचडी गरेर हुँदैन कि, मैले पिएचडी गरेर के हुन्छ, मैले एउटा पिएचडी गरेर म चाहिँ कुनै नेसनल फोरममा, इन्टर फोरममा जाउँ गइरहेको हुन्छु अर्को कुरा, तर म मात्रै गरेर हुँदैन नि त। मेरो पछि थुप्रै भाइहरू बहिनीहरू आउनुपर्छ, थुप्रै चाहिँ यहाँहरूको छोराछोरी आउनुपर्छ क्या, अनि बल्ल समाज अगाडि बढ्छ। मुख्य कुरा हो हामीले दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा चाहिँ यो बाह्य परिवर्तन भन्छ नि, पुल बन्ने, बाटो बन्ने, यो त एउटा कन्टिन्यू समयक्रम भइरहेको छ नि त, यो ठुलो कुरा होइन जस्तो लाग्छ, भइरहेको छ। तर हामी त्यहाँ जो गरिरहेको छौँ, तर हामी आत्मिक विकास भन्छ नि, खास हाम्रो चाहिँ आन्तरिक विकास है, चेतना विकास है, जसले के छ त्यो जुन चेतना जुन मान्छेमा छ नि, त्योमा चाहिँ एउटा हिम्मत आउँछ, एउटा सपना देख्छ उसले होइन, केही गर्न चाहन्छ, अरूलाई पनि सपना देखाउँछ कि। त्यस कारणले हामीले त्योतिर हामीले ध्यान दिनुपर्छ। यी संस्था छन् विभिन्न, यी संस्थाहरूले त्यस्तो काम गर्नुपर्छ र रोल्पा सेवा समाजले यो गरिरहेको छ भन्न चाहन्छु। र यहाँहरूको मैले समय लिएँ, यसको लागि म क्षमा चाहन्छु र अब म धेरै लिन चाहँदिनँ। अन्तमा फेरि म रोल्पा सेवा समाजमा आबद्ध सम्पूर्ण साथी, अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो परिवार, स्पेसली मेरो बुवालाई, आमालाई होइन, मेरो श्रीमती र अरू मेरो दाजुभाइहरूलाई सबैलाई दिन चाहन्छु। र यहाँहरू चाहिँ भएरै म भएको नि त। त्यसो अब यहाँहरूले मलाई यहाँ प्रशंसा दुनियाँ गर्नुभयो होइन, वास्तवमा त्यो प्रशंसा लायक मान्छे म होइन, मैले के गरेकै छैन। त्यो मलाई कहिले महसुस हुन्छ भने हामी जब यहाँ चाहिँ जस जागोमा म बस्दाखेरि म के थिएँ, सब गुरु थियो नि त होइन। मेरो छोरा, मेरो त के अरे विद्यार्थी त सिनियर भइसकेको छ, अहिले पनि फोन गर्छ, गौरव लाग्छ मलाई होइन, कोही पालिका अध्यक्ष भएको छ, कोही के भएको छ, टिचर खोज्ने हो नि त। अनि के छ भने त्यहाँ हुँदाखेरि मलाई सिकाउनु कोही पनि छैन। अनि मलाई के फिलिङ भने जब मान्छेले मैले सिकिसकेँ भन्छ नि, जानिसकेँ भन्छ नि, एउटा भ्रम हुन्छ क्या त्यो, अनि जान्ने कुरा बन्द हुन्छ क्या। अनि मलाई के लाग्यो, ओहो अब त्यहाँ सिकाउने कोही छैन, सब सिक्न मात्रै आउँछ, सब चेला छ होइन, मैले सिक्न थुप्रै बाँकी छ। अनि त्यहाँ म निस्केर आएँ। अहिले पनि लाग्छ म खास गरेर युनिभर्सिटीहरूमा त्यो प्रोग्राममा जाँदाखेरि र लाइब्रेरी छिर्दाखेरि र म यसो सोच्दाखेरि धेरै जान्न बाँकी छ। ज्ञान त समुद्र हो क्या, संसार त समुद्र हो, ज्ञानको समुद्र जस्तै छ, व्यापक छ। हामी त एउटा बुझ त हो है। पिएचडी गर्नु पनि एउटा सानो काम गरेको छैन, केही गरेको छैन। त्यो भएर तपाईँहरूले यसले पिएचडी गर्यो, यसले यस्तो गर्यो भनेर धेरै ठुलो नबनाइदिनुहोस्, नफुर्क्याउनुहोस् है। म त व्यक्तिगत फुर्किन्न, मलाई थाहा छ, तर कोही फुर्किन्छ क्या पिएचडी गर्यो भने, अथवा चाहिँ मास्टर गरेको छ भने, अथवा चाहिँ अधिकृत भएको छ भने होइन, अथवा चाहिँ कुनै होइन प्रहरी निरीक्षक वा डिएसपी भएको छ भने उसले चाहिँ मैले भुइँ छोड्छ क्या मान्छे। तर त्यो भ्रम हो। सांसद हुन्छ, मन्त्री हुन्छ, यहीँबाट गएको यहीँ आउने हो नि त, यो बुझ्नुपर्छ हामीले। म चाहिँ अहिले 3 वर्षलाई गएको छु कार्यकारी निरीक्षक भएर, सजिलै भने 3 वर्षलाई मात्रै हो नि त है, 3 वर्षलाई मात्रै हो। त्यस कारणले त्यो पनि कुनै ठुलो होइन, त्यो जिम्मेवारी लिएर गएको हो। र मैले चाहिँ के सोचेको छु भने आफूले जहाँ काम गरिन्छ, जुन जिम्मेवारी दिइन्छ त्यसलाई चाहिँ एकदमै इमान्दारीपूर्वक निस्वार्थ भावमा होइन काम गर्नुपर्छ, मैले त्यति जानेको छु। त्यो मूल्याङ्कन समयले गर्छ होइन। र यो अहिलेको जुन मलाई जुन पद दिएको छ कार्यकारी निर्देशक, र त्यो पनि मैले आफ्नो कार्यकाल एकदमै सम्पन्न गर्नेछु, संस्थासँग कोलाबोरेसन गरेर, सरकारसँग गरेर वा यहाँहरू जस्तै सबैसँग सहयोगी हातहरू लिएर गर्नेछु भन्ने मैले आशा विश्वास लिएको छु। यहाँ हाम्रो सहायता जारी रहनेछ र मैले बोलाए पनि नबोलाए पनि होइन, यहाँहरूले ल दाइ कार्यक्रम हो नि भनेर अलिक झुक्किएला कहिले नबोलाइएला होइन, आइदिनु होला। यदि यहाँ कार्यक्रम भयो भने, रोल्पा कार्यक्रम भयो भने त्यहाँ पनि आइदिनु होला। र अन्य क्षेत्रमा त जान असम्भव होला, फेरि पनि त्यो भन्न चाहन्छु। यहाँ जति माया दिनुभएको छ, यो मलाई जुन माया दिनुभएको छ यस्तो तपाईँले आफ्नो छोराछोरीलाई दिनुहोस्।
र अरू सबैलाई दिनुहोस्, म त्यो भन्न चाहन्छु, किनभने माया बाँड्दाखेरि चाहिँ कम हुँदैन, होइन? र हामीले सकेसम्म सहयात्रा गर्ने हो, अगाडि बढ्ने हो है, यो कुरा छ। र अन्तमा म फेरि परिवारलाई सम्झिन चाहन्छु, मेरो बुवा आमा, मेरो दाजुभाइ, आफन्त, यहाँहरू भाइहरू सबै जो जो छ सम्झिन चाहन्छु र मेरा साथीहरू सम्झिन चाहन्छु, होइन? र अन्तिममा जसले आज यहाँ मलाई उभ्यायो, आफ्नै घर भए पनि घरमै सम्मान गर्यो, त्यसको लागि म आयोजक संस्थालाई पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।